यसमा कुनै डाउट छैन कि तपाईँले योभन्दा पहिले पनि कसरी धनी हुने भनेर थुप्रै बुकहरू पढ्नुभयो होला, युट्युबमा भिडियोहरू हेर्नुभयो होला वा अझै धनी बन्ने आशले स्टक मार्केट यानि सेयर बजार वा बिजनेसमा पनि पैसा लगाउनु भयो होला। तर त्यो सबले तपाईँलाई के उपलब्धि मिल्यो? प्राय मानिसहरूको लागि यसले छोटो समयको लागि एनर्जी दिन्छ वा मोटिभेट गर्दछ र अन्त्यमा उनीहरू जहाँबाट सुरु गरेका थिए वा जहाँ थिए त्यहीँ नै आइपुग्दछन्। अथर भन्छन् यो सबै तपाईँको दिमागमा सेट भएको फाइनेन्सियल ब्लुप्रिन्टको कारणले गर्दा भएको हो, यानि तपाईँले आफ्नो दिमागमा पैसालाई लिएर कस्तो नक्सा बनाउनु भएको छ त्यसको रिजल्ट हो। एकपटक सोच्नुहोस् त, एउटा एक्ज्याक्ट सेम बिजनेसमा एकजना मान्छे एकदमै सफल भइरहेको हुन्छ, करोडौँ कमाइरहेको हुन्छ भने एक्ज्याक्ट त्यही बिजनेसमा अर्को मान्छे कङ्गाल भइरहेको हुन्छ वा स्ट्रगल गरिरहेको हुन्छ। बिजनेस मात्र नभएर यदि तपाईँ पढाइमै पनि हेर्नुहुन्छ भने एउटा स्टुडेन्ट दिनरात पढेर पनि राम्रो मार्क्स ल्याउन सकिरहेको हुँदैन भने त्यहीँ अर्को स्टुडेन्ट मेहनत धेरै नगरे पनि राम्रो मार्क्स ल्याइरहेको हुन्छ। यसको एन्सरमा अथर भन्छन् यदि कुनै पनि फिल्डमा तपाईँ आफ्नो पुरै इफोर्ट वा मेहनत लगाएर पनि सोचे जस्तो रिजल्ट पाउन सक्नुभएको छैन भने then simply यसको कारण यो हो कि त्यस फिल्ड सम्बन्धी यस्तो केही कुरा छ जुन तपाईँलाई थाहा छैन वा तपाईँको त्यस फिल्ड सम्बन्धी नलेज कम्प्लिट छैन भनेर। र ठिक यही कन्सेप्टले हेर्ने हो भने हामीले इनफ वा पर्याप्त पैसा कमाउन नसक्नुको कारण हाम्रो ल्याक अफ नलेज यानि हाम्रो फाइनेन्सियल ब्लुप्रिन्टको बारेमा ज्ञान नहुनु वा यो थाहा नपाउनु हो कि यो के हो र कसरी काम गर्दछ भनेर। फाइनेन्सियल ब्लुप्रिन्ट भनेको सिम्पली हाम्रो सबकन्सियस माइन्ड यानि हाम्रो अवचेतन दिमागमा पैसा अथवा मनी म्यानेजमेन्टलाई लिएर कस्तो प्रोग्रामिङ गरिएको छ भन्ने कुरा हो। तपाईँले यो कुरा सुनिरहनु भएको होला कि प्राय लटरी जितेर धनी हुनेहरू केही समयपछि फेरि जहाँको त्यहीँ आइपुग्दछन् र यो कुरा प्रायःजसो लटरी जितेर धनी हुनेहरूमा कमन हुन्छ। र त्यहीँ अर्को ठाउँमा यदि मिलियनर यानि अरबपति करोडपतिहरू कङ्गाल वा ब्रोक भयो भने पनि उनीहरू 2-3 वर्षमा त्यो फेरि रिगेन गरिहाल्दछन्। एक्जाम्पलको लागि जस्तै मार्क जकरबर्गले आफ्नो छोरी जन्मिएको खुसीमा आजभन्दा लगभग 4-5 वर्ष अगाडि आफ्नो कमाइको 99% डोनेट गरिदिए र 1% कमाइ मात्र आफूसँग राखे र फेरि आजको दिनमा हेर्ने हो भने उनी वर्ल्ड्स रिचेस्ट मानिसको सूचीमा टप 5 मा पर्दछन्। यो सबै उनको दिमागमा भएको फाइनेन्सियल ब्लुप्रिन्टको कारणले गर्दा भएको हो। अथरको अनुसार हाम्रो लाइफ 4 क्वाड्रेन्ट यानि 4वटा भागमा डिभाइड गरिएको हुन्छ, एम, ई, एस र पी, यानि मेन्टल, इमोसनल, स्पिरिचुअल र फिजिकल क्वाड्रेन्ट। प्राय मानिसहरूलाई यो कुरा थाहा हुँदैन कि जुन हाम्रो फिजिकल क्वाड्रेन्ट हुन्छ त्यो बाँकी 3वटा क्वाड्रेन्टको प्रिन्ट आउट हो। आउनुहोस् यसलाई एउटा एक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। तपाईँले आफ्नो कम्प्युटरमा एउटा लेटर लेख्नुभयो र त्यसलाई प्रिन्ट गर्नुभयो र प्रिन्ट निकालेर हेर्दा तपाईँले त्यहाँ एउटा मिस्टेक भेटाउनु भयो। अब तपाईँले त्यस मिस्टेकलाई इरेजरले मेटाउनु भयो अनि फेरि प्रिन्ट गर्नुभयो र त्यहाँ तपाईँ देख्नुहुन्छ कि त्यो मिस्टेक अझै त्यहाँ जस्ताको तस्तै छ। अब तपाईँलाई रिस उठ्छ र तपाईँले त्यो मिस्टेक भएको भागलाई नै च्यातेर फालिदिनुहुन्छ र प्रिन्ट निकाल्नुहुन्छ र स्टिल त्यहाँ त्यो मिस्टेक जस्ताको तस्तै हुन्छ र यसबाट तपाईँ एकदमै कन्फ्युज र फ्रस्ट्रेट हुनुहुन्छ। यसको एन्सरमा राइटर भन्छन् कि मिस्टेक त्यस प्रिन्टमा नभएर भित्र सफ्टवेयरमा लेखिएको प्रोग्रामिङमा छ र जबसम्म तपाईँले त्यसभित्रको प्रोग्रामिङलाई चेन्ज गर्नुहुन्न वा सच्याउनुहुन्न तबसम्म तपाईँको समस्या समाधान हुँदैन। र यसबाट हामीलाई के सिक मिल्छ भने यदि तपाईँले आफ्नो फिजिकल लाइफलाई चेन्ज गर्नु छ भने तपाईँले आफ्नो मेन्टल, इमोसनल र स्पिरिचुअल लेभलको प्रोग्रामिङलाई चेन्ज गर्नुपर्दछ। र यहाँ यसको लागि अथरले एउटा टेक्निक वा फर्मुला बताएका छन् जसलाई उनीहरूले नाम दिएका छन् प्रोसेस अफ मेनिफेस्टेसन यानि प्रोसेस अफ रिप्रोग्रामिङ। र त्यसको प्रोसेस यस्तो छ, TFA equals to R, यानि thought, feeling and action equals to result. र यसको रिप्रेजेन्टेटिभ मिनिङहरू यस्तो छन्, यानि हाम्रो थट वा हाम्रो सोचले डिटरमाइन गर्दछ कि हाम्रो फिलिङ कस्तो हुन्छ र हाम्रो फिलिङले यो डिटरमाइन गर्दछ कि हामी कस्तो खालको एक्सन लिन्छौँ र लास्टमा हाम्रो एक्सनले डिटरमाइन गर्दछ कि हाम्रो रिजल्टहरू कस्तो आउँछ। यस दुनियाँमा कोही पनि जन्मेदेखि नै by birth money management skill वा भिजन लिएर जन्मिएको हुँदैन। यो सब कुराहरू तपाईँको उमेर सँगसँगै तपाईँको सबकन्सियस माइन्डमा प्रोग्राम गरिँदै गइन्छ र तपाईँको पैसा वा मनी सम्बन्धी जति पनि थट वा विचारहरू आउँछन् त्यो सबै तपाईँको सबकन्सियस माइन्डभित्र स्टोर भएका फाइल्सका क्याबिनेटहरूबाट आएका हुन्छन्। यसलाई तपाईँले यसरी बुझ्नुहोस् कि जुन तपाईँको थट, फिलिङ, एक्सन र रिजल्टको प्रोसेस छ त्यो सब तपाईँको माइन्डको प्रोग्रामिङमा बेस हुन्छ। लाइक तपाईँको प्रोग्रामिङले यो डिटरमाइन गर्दछ कि तपाईँको थटहरू कस्तो आउँछ, तपाईँको थटहरूले यो डिटरमाइन गर्दछ कि तपाईँको फिलिङहरू कस्तो हुन्छ भनेर, र तपाईँको फिलिङहरूले यो डिटरमाइन गर्दछ कि तपाईँ कस्तो खालको एक्सन लिनुहुन्छ भनेर, र लास्टमा तपाईँको एक्सनले यो डिटरमाइन गर्दछ कि तपाईँको रिजल्ट कस्तो हुन्छ भनेर। सो हाम्रो रुट कज भनेको हाम्रो प्रोग्रामिङ हो। सो यदि तपाईँले आफ्नो प्रोग्रामिङ चेन्ज गर्नु भएन भने नथिङ will change. So अथरले यहाँ आफ्नो प्रोग्रामिङ चेन्ज गर्न तीनवटा स्टेप बताएका छन्, जसमध्ये दुईवटा म तपाईँसँग सेयर गर्नेछु। Number 1, verbal programming. तपाईँले सानो छँदा कस्तो कुराहरू सुन्नुभएको थियो, यानि तपाईँले आफ्नो यङ फेज वा एडल्ट फेजमा पैसा वा रिच पिपल वा धनी मान्छेहरूलाई लिएर कस्तो कुराहरू सुन्नुभएको थियो।
के तपाईँले यस्ता कुराहरू सुन्नुभएको थियो जस्तै पैसा नै सबै फसाद र समस्याको जरा हो वा कारण हो, आफ्नो पैसा बचाउन सिक, धनी मानिसहरू लोभी हुन्छन्, घमण्डी हुन्छन्, उनीहरू सबै क्रिमिनलहरू हुन् जसले दुई नम्बरको धन्दा गरेर यत्तिका पैसा कमाएका हुन्छन्, धनी झन् धनी हुँदै जान्छन् र गरिब झन् गरिब, हामी जस्तो मानिस धनी बन्न सक्दैनौँ र अरू अरू। र यो याद राख्नुहोस् कि यो भर्बल प्रोग्रामिङ एकदमै पावरफुल हुन्छ। जस्तै बच्चामा हामीले सुनेका हुन्छौँ कि 12 बजे राति त भूत आउँछ, त्यतिखेर घरबाट बाहिर निस्क्यो भने तर्साउँछ र त्यो कुराको डर हामीलाई आजसम्म हुन्छ र हामी आज पनि 12 बजे राति घरबाट बाहिर जान डराउँछौँ। यो सबै भर्बल प्रोग्रामिङले गरेर भएको हो, जुन समयसँगै कम्पाउन्डिङ भएर हाम्रो माइन्डमा ठुलो इफेक्ट क्रिएट गर्दछ। र यदि तपाईँलाई कम्पाउन्ड इफेक्ट भन्ने के हो भन्ने थाहा छैन भने म यहाँ माथि आई बटनमा त्यो भिडियोको लिङ्क हालिदिन्छु, एकपल्ट गएर हेर्नुहोला। र हाम्रो पैसा सम्बन्धी भर्बल प्रोग्रामिङ चेन्ज गर्नको लागि अथरले हरेक दिन हामीलाई हाम्रो माइन्डमा यो कुरा रिपिट गर्न बताएको छ कि अहिलेसम्म मैले मनी वा मनी म्यानेजमेन्ट सम्बन्धी जे जे सुने त्यो सबै जरुरी छैन कि साँचो होस्। त्यसैले म आजदेखि आफ्नो नयाँ तरिकाहरू यानि नयाँ मेथड अफ थिङ्किङ अपनाउँछु जसले मेरो ह्याप्पिनेस, सक्सेस र मनी म्यानेजमेन्ट स्किललाई इम्प्रुभ गर्दछ। र यो भन्नुहोस् कि I have a millionaire mind, यसले तपाईँको सेल्फ इस्टिमलाई बुस्ट गर्दछ। र सेकेन्ड नम्बरमा छ मोडलिङ, यानि तपाईँको प्यारेन्ट्स वा फ्यामिलीमा फाइनेन्सियल लाइफ कस्तो थियो जब तपाईँ हुर्किरहनु भएको थियो। के तपाईँको प्यारेन्ट्सहरू इन्भेस्टर हुनुहुन्थ्यो कि नन इन्भेस्टर हुनुहुन्थ्यो? पैसा बचाउनुहुन्थ्यो कि खर्च गर्नुहुन्थ्यो? के पैसा तपाईँको फ्यामिलीमा इजिली आउँथ्यो वा तपाईँको फ्यामिली पैसा कमाउन स्ट्रगल गरिरहेको हुन्थ्यो? तपाईँले यो कुराहरू पक्कै सुन्नुभएको होला कि मङ्की सी मङ्किज do, यानि बाँदरले जे देख्यो त्यही सिक्छ र गर्छ। वेल, हामी मान्छे पनि यो कुरामा त्यति पछाडि छैनौँ, किनकि बच्चा बेलामा हामीले हरेक कुराहरू हेरेर वा अरूको देखेर सिक्ने गर्दछौँ। आउनुहोस् यसलाई एउटा स्टोरीबाट बुझ्ने प्रयास गरौँ। राइटर यहाँ हामीलाई अमेरिकाको भर्जिनियाको कहानी बताउँछन्, जहाँ एउटा महिला ह्याम यानि सुँगुरको मासुको खुट्टा पकाउँदाखेरि त्यसको दुईवटा साइडलाई काटेर फाल्थिन् अनि पकाउँथिन्। र एक दिन उसको हस्बेन्डले उसलाई सोध्दछ कि तिमी जहिले पकाउँदा यसो किन गर्दछौ भनेर। र यसमा त्यस महिलाले जवाफ दिन्छन् कि मेरो आमाले जहिले यसरी नै पकाउने गर्नुहुन्थ्यो, दुईवटै साइडको मासुलाई झिकेर। र लकिली त्यस दिन उसको आमा पनि त्यहाँ डिनरमा आउनुभएको थियो। र जब उनको आमालाई सोधियो कि तपाईँले यसो किन गर्नुहुन्थ्यो, तब उहाँले भन्नुभयो, म यसो गर्दथेँ किनकि मेरो प्यान सानो थियो र पुरै मासु अट्दैन थियो। त्यसैले जरुरी छैन कि हामीले सानो छँदा जे जे कुराहरू देख्यौँ सिक्यौँ त्यो सबै ठिक वा सही नै छ भनेर। र यसरी नै हाम्रो पैसा सम्बन्धी पनि गलत खालका धारणाहरू वा मिसकन्सेप्सनहरू हामी जानी नजानी सिकेका हुन्छौँ, जुन हाम्रो दिमागको फाइनेन्सियल ब्लु प्रिन्टमा सेट भएको हुन्छ, जसको कारणले हामी पैसाको मामलामा स्ट्रगल गरिरहेका हुन्छौँ। त्यसैले यदि हामीलाई हाम्रो फाइनेन्सियल ब्लु प्रिन्टलाई चेन्ज गर्नु छ भने हामीले हाम्रो मोडलिङलाई चेन्ज गर्नुपर्दछ। मोडलिङ चेन्ज गर्नुको लागि राइटरले तीनवटा स्टेप बताउँछन्। नम्बर 1, अवेरनेस। तपाईँले गर्ने हरेक बानीलाई एनालाइज गर्नुहोस् वा प्यारेन्ट्सबाट सिकाइएका ती मनी वा त्यसका बिलिफहरूलाई एनालाइज गर्नुहोस्। Number 2, understanding. Analyse गरेपछि तिनीहरूलाई लेख्नुहोस् र अनुमान लगाउनुहोस् कि तिनीहरू कतिको साँचो छन् वा वर्दी छन् भनेर। र लास्टमा नम्बर 3, डिक्लेरेसन। आफ्नो छातीमा हात राख्नुहोस् र लामो सास लिएर भन्नुहोस् कि आजसम्म मैले जे पनि सिकेँ मनी म्यानेजमेन्ट सम्बन्धी त्यो अरूको रोजाइको बाटो थियो, म आफ्नो बाटो आफै बनाउँछु। I have a millionaire mind. यो भिडियोमा गरिएका कुराहरू टी हार्भ एकरको money master class book secret of millionaire माइन्डको part 1 को थियो, जुन तपाईँको मनी ब्लु प्रिन्ट वा फाइनेन्सियल ब्लु प्रिन्ट सम्बन्धी थियो। र पार्ट 2 मा राइटरले हामीलाई आखिर धनी मानिसहरू चाहिँ कसरी सोच्छन् भनेर 17 वेज वा तरिकाहरू बताएका छन्, जुन म तपाईँलाई यसको पार्ट 2 मा भन्नेछु। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ यो भिडियोलाई पछि हेरिरहनु भएको छ भने तपाईँले त्यसको लिङ्क तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पनि पाउन सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सख जरुरत छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.